Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
एकै महिनामा एकपछि अर्को गर्दै तीनजना भ्रष्टाचार आरोपीले आत्महत्या गरेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र उसको अनुसन्धान पद्धतिबारे बहस सिर्जना भएको छ। आयोगले अनुसन्धान गरिरहेका र दर्ता भएका तीन ठूला मुद्दाका तीन आरोपीले साउन महिनामा आत्महत्या गरेका हुन्। आत्महत्या गर्ने तीनैजना भालवाला वा अवकाश प्राप्त तल्लो तहका सरकारी कर्मचारी हुन्। आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दर्ता गरेका नायब सुब्बा हरिप्रसाद आचार्य आइतबार उदयपुरको जंगलमा झुन्डिए। त्रिभुवन विश्वविद्यालय सेवा आयोगमा अनियमितता गरेको आरोप लागेका कर्मचारी रामबहादुर पाण्डे त्रिपुरेश्वर स्थित छैटौं तलाबाट हाम फाले। प्रधानमन्त्री निवास जग्गा प्रकरणमा मुछिएका युक्त प्रसाद श्रेष्ठले बालाजुको व्यापारिक भवनको सातौं तलाबाट हाम फालेर आत्महत्या गरे। यी तीनैवटा आत्महत्यामा केही साझा विशेषता देखिएका छन्। बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणको अनुसन्धानमा तानिएका श्रेष्ठ घटनाका समय नायब सुब्बा थिए। राजनीतिक नेताहरू समेत मुछिएको यो प्रकरणमा राष्ट्रिय स्तरबाट भएको ठूलो नीतिगत भ्रष्टाचार समेत हो। अख्तियारले सो विषयमाथि छानबिन अघि बढाएसँगै श्रेष्ठले आत्महत्या गरेका हुन्। तीनैजना बहालवाला होइनन् र सबै तल्लो तहका कर्मचारी हुन्। मानवशास्त्री सुरेश ढकाल भन्छन्, अपराध र दण्ड जीवन मरणको विषय होइन, श्रृङ्खलाबद्ध आत्महत्या हुँदा त्यसको कारण खोजीको विषय बनेको छ। प्रहरी प्रतिवेदन अनुसार साउन 27मा आचार्य, साउन 12मा श्रेष्ठ, साउन 2मा पाण्डेले आत्महत्या गरेका हुन्। तीनैजनाको घटना अनुसन्धानमा अख्तियारको मुद्दा बाहेक अरू विषय जोडिएको छैन। आत्महत्या गर्ने मध्ये आचार्यले प्रमुख आयुक्त नवीन कुमार घिमिरेलाई सम्बोधन गर्दै सुसाइड नोट लेखेका छन्। आचार्यको आत्महत्या अनुसन्धान गरिरहेको उदयपुर प्रहरीको निष्कर्ष छ, आत्महत्याको कारण भ्रष्टाचार अभियोग नै हो। अख्तियारले आयोगमा परेको उजुरीका आधारमा अनुसन्धानपछि घटना अनुसन्धान गरेर मुद्दा विशेष अदालतमा बुझाउने गर्छ। यो बीचमा तथ्य जुटाउन अख्तियारले धेरैतिरबाट सूचना सङ्कलन गर्छ। आयोगका प्रवक्ता सहसचिव प्रदीप कुमार कोइरालाका अनुसार आत्महत्या गरेका तिनैजनालाई बयानमा बोलाउने बाहेक कुनै धरपकड वा दबाब दिएको थिएन। किन घटना भयो भन्ने विषय आयोगलाई जानकारी हुन्न, प्रवक्ता कोइरालाले भने। मुद्दा दर्ता भएपछि त्यसको पूर्वपक्ष आरोपी आफैले गर्ने हो। अख्तियारले राष्ट्रिय चर्चामा रहेका ठूला भ्रष्टाचार प्रकरण लामो समयदेखि एउटा पनि अदालतसम्म पुर्याएको छैन। खरिदार, कम्प्युटर अपरेटर, नायब सुब्बा तथा अधिकृतलाई दिनैजसो पक्राउ गरिरहेको छ। आयोगले तिनै विषयलाई प्रतिवेदनमा राखेर उपलब्धिको रूपमा व्याख्या गर्ने गरेको छ। आत्महत्या गर्नेहरू पनि तल्लो तहका कर्मचारी, पृष्ठभूमिका व्यक्तिहरू हुन्, ठूला माछा होइनन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व आयुक्त तथा नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक केशव बराल भ्रष्टाचार सङ्गठित र संस्थागत हुँदै जाँदा आत्महत्याका घटनाहरू भएको बताउँछन्। नीतिगत र ठूला भ्रष्टाचारमा मुछिएका ती साना कर्मचारी मोहरा मात्र भएको उनको बुझाइ छ। त्यस्ता साना कर्मचारीले कुनै शक्ति केन्द्र वा माथिल्लो तहबाट आएको आदेश पालना गर्ने हुन्, बरालले भने। उनीहरू भ्रष्टाचारको ठूलो हिस्सा होइनन्। कारवाही सुरु भए पनि उनीहरूले माथिल्लो तहका व्यक्तिहरूको नाम लिन सक्दैनन्। मानसिक रूपमा कमजोर बनेपछि आत्महत्याको बाटो रोज्ने हुन्। आत्महत्या गर्नेहरूका सम्बन्धमा अख्तियारले विस्तृत अनुसन्धान गर्नुपर्ने उनी बताउँछन्। आत्महत्या गर्नेहरूसँगै जोडिएका विषय ठूला भ्रष्टाचारका घटनाहरू हुन्, त्यसैले यी घटनाहरूको विस्तृत अनुसन्धान हुनुपर्छ, बराल भन्छन्। उनीहरूले किन आत्महत्या गरे भन्ने कुरा आफैमा सन्देहको विषय हो। ठुल्ठुला प्रकरणमा तथ्यसँग जोडिएका व्यक्तिहरूको अस्वाभाविक मृत्युबारे आयोगले विस्तृत अनुसन्धान गर्नुपर्छ। उदयपुरको त्रियुगा नगरपालिका 10 का 55 वर्षीय पूर्व नायब सुब्बा हरिप्रसाद आचार्यले आयोगका प्रमुख नवीन कुमार घिमिरेका नाममा सुसाइड नोट लेखेर आत्महत्या गरे। साउन 25 गते बेलुका 6 बजे सुसाइड नोट लेखी घरबाट बाहिरिएका आचार्यको शव 27 साउनको बिहान उदयपुरको त्रियुगा नगरपालिका 9 को राता माटेको जंगलमा झुन्डिएको अवस्थामा फेला परेको थियो। उनी आफू विरुद्ध विशेष अदालतमा मुद्दा विचाराधीन रहेको विषयमा बुझेर शनिबार मात्रै काठमाडौँबाट उदयपुर फर्किएका थिए। कलङ्की मालपोतमा कार्यरत रहँदा सामुदायिक वनको जग्गा गैरकानुनी रूपमा सुयुल हाउसिङ कम्पनीका नाममा श्रेष्ठता खडा गरी पुँजी समेत पूर्जा समेत उपलब्ध गराएको आरोपमा उनीसहित 7 कर्मचारी विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। यो प्रकरणमा उनी साना माछा मात्रै हुन्। प्रधानमन्त्री निवास जग्गा प्रकरण राजनीतिक नेतृत्व र भूमाफियाले चरम चलखेल गरी नीतिगत भ्रष्टाचारको विषय हो। यो प्रकरणमा अख्तियारले राजनीतिको नेता बाहेकलाई छाडेर अन्यसँग बयान थालेपछि तत्कालीन दिल्ली बजार मालपोतका नासु युक्ति प्रसाद श्रेष्ठले आत्महत्या गरेका हुन्। सरकारी सेवा छाडेर पर्वतबाट काङ्ग्रेसको राजनीतिमा उधाएका श्रेष्ठ आत्महत्याको अनुसन्धान गर्नुपर्ने माग पार्टीले गरिरहेको छ। बालाजु स्थित सपिङ मलको 7औं तलाको झ्यालबाट साउन 12 मा हाम फालेका उनको घटनास्थलमै मृत्यु भएको थियो। ललिता निवासको सो जग्गा व्यक्तिका नाममा पुर्याउने मालपोत कार्यालय दिल्ली बजारमा कार्यरत रहँदा फाइल खडा गर्ने कार्यमा उनको संलग्नता देखिएको छ। मन्त्री परिषद, अख्तियार तथा न्यायालयसम्मबाट भएको अनियमिततामा उनी साना माछा मात्र हुन्। त्रिभुवन विश्वविद्यालयको विभिन्न पदका लागि दिएको लिखित परीक्षामा अङ्क फेरबदल गरेको आरोपमा अख्तियारले मुद्दा चलाइएका विज्ञ रामबहादुर पाण्डेले 2 साउनमा त्रिपुरेश्वर स्थित एउटा ल फर्ममा आम फाले। उनी विरुद्ध असार 18 मा आयोगले विशेष अदालतमा मुद्दा दर्ता गरेको स्थितिमा उनले मृत्युको बाटो रोजेका थिए। त्रिवीका पूर्व कर्मचारी पाण्डे कर्मचारी भर्ना प्रक्रियाको उत्तर पुस्तिका जाँच्ने विज्ञका रूपमा कार्यरत थिए। उनी अवकाश भएको 3 वर्षपछि सो काममा संलग्न थिए। कानुन व्यवसायीसँग परामर्शका लागि गएका पाण्डेले फर्किने क्रममा हाम फालेका थिए। त्रिवी सेवा आयोगका अध्यक्ष चैतन्य प्रसाद शर्मा स्वयं मुछिएको यो प्रकरणमा उनी साना माछा मात्रै हुन्। एकपछि अर्को साना माछाहरूले आत्महत्या गर्दा ठूला माछाहरू जोगिने अवस्था सिर्जना भएको छ। यसप्रति सरकार गम्भीर रूपमा चनाखो हुनुपर्ने देखिन्छ।